भूपेन, मैले सुनेअनुसार पास्टर पिटर अनि अगुवाजनहरूले हजुरहरूलाई सेवा दिइराख्नु भएको छ। तपाईँहरू यो सेवामा हुनुहुन्छ अनि फेरि तपाईँहरू नै यो सेवामा हुन्थेन भने उहाँहरूले सेवा गर्ने मौका पाउनुहुने थिएन, हो कि होइन? त्यसकारण यहाँ चाहिँ फिलिपी 2:2 वचन चाहिँ एकदम पुरा भएको छ। प्रभुलाई धन्यवाद। अनि यति धेरै बोलिसक्यो, आफ्नो बारेमा केही पनि भन्दैन भन्ने पनि लागिसक्यो होला तपाईँहरूलाई। मेरो चाहिँ यो परिचय दिने बेला चाहिँ एउटा शब्द छुट्छ, अधुरो रहन्छ। त्यो चाहिँ के भन्दाखेरि म मेरो भन्ने एकदम नै मलाई डर लाग्छ अनि अप्ठ्यारो फिल हुन्छ। अनि त्यसकारण नाम मात्रै म सधैँ भन्ने गर्छु। सुनिसक्नुभयो कतिजनाले, प्रकाश राई खोटाङबाट अनि काठमाडौँमा अनि होप नेपालमा नै म सेवकाई गरिराखेको छु विगत 18 वर्षबाट। र मलेसिया सहित यो मेरो सातौँपल्ट होला। पहिला म हजुरहरू जस्तै श्री शेरदामा 4 वर्ष काम गरेको, अनि त्यति बेलै होप चर्चसँग भेट भयो। अनि नेपालमा फर्केपछि चाहिँ यसै मार्फत सेवकाई गरिराखेका छौँ। प्रभुलाई धन्यवाद। हामी वचनमा जानेछौँ। वचनको शीर्षकमा जानभन्दा अगाडि चाहिँ म एउटा खण्डलाई पाठ गर्दैछु। टपिक्स वचनको आज अर्कै छ टपिक्स अनुसार, तर यसलाई मैले त्योभन्दा अगाडि पाठ गरेँ। 2 तिमोथी 3:16 र 17 पदलाई म पाठ गर्दैछु। किन हामी चाहिँ वचन सुन्नुपर्छ त, किन बोल्नुपर्छ भन्ने बारेमा चाहिँ यहाँ स्पष्ट प्रकारले लेखिएको कारणले गर्दा यो I brake जस्तो पनि होस् भनेर यहाँ लेखिएको छ 16 पदमा, दोस्रो तिमोथी 3:16 र 17, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसाजित भई सिद्ध भएको होस्। आमेन। हामी वचन यसकारण बोल्न जाँदैछौँ, यसकारण हामी सुन्न जाँदैछौँ, किनभनेदेखि सम्पूर्ण शास्त्र है 66वटै पुस्तकहरू चाहिँ परमेश्वरको प्रेरणाबाट आएको हो। अनि यो चाहिँ हामी प्रभुको छोराछोरीहरूलाई चाहिँ सिकाउनको लागि, अर्थी दिनको लागि, हाम्रो आत्मिक जीवनमा सच्याउनको लागि, धार्मिकतामा तालिम दिनलाई चाहिँ लाभदायक भएको कारणले गर्दा। हालेलुया। ताकि परमेश्वरको जनहरू चाहिँ हरेक राम्रो काममा, असल कामहरूमा सुसज्जित भएर, तयारी भएर चाहिँ जहिले पनि उहाँको असल काम गर्न सक्ने हामी हौँ भनेर हो। आमेन। प्रभुलाई धन्यवाद। बाइबलको खण्डमा हामी जाँदैछौँ है। आजको मेन बाइबलको खण्ड धेरै छ बाइबलमा, मैले यहाँनिर जम्मा 4वटा भर्स लिएको छु। लेवी 19 अध्यायलाई हजुरहरूले पल्टाउनु होला। अनि यसको चाहिँ 9, 10 अनि हामी 33 र 34 पदलाई पाठ गर्नेछौँ। लेवीको पुस्तक 19 अध्यायको 9, 10 अनि 33 र 34। 9 पद, जब तिमीहरू आफ्नो बाली काट्छौ तब तिमीहरूले खेतको छेउसम्मै नकाट्नु, कटनीको बेला कटनीको शिलाबाला नबटुल्नु। तिमीहरूले आफ्नो दागबारीका फल निखारिकन नटिप्नु अनि दागबारीमा झरेका फलहरू नबटुल्नु। ती चाहिँ गरिब र परदेशीहरूको निम्ति छोडिदेऊ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। 33 र 34 पदमा हामी पाठ गर्न जाँदैछौँ। तिमीहरूसित बास गर्ने परदेशीसँग दुर्व्यवहार नगर्नु। तिमीहरूले त्यसलाई आफ्नै देशमा जन्मेको जस्तै ठान्नु। तिमीहरूले त्यसलाई आफूलाई झैँ प्रेम गर्नु, किनभने तिमीहरू पनि मिश्रमा परदेशी थियौ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। आमेन। आजको वचनको विषय छ परदेशीहरूमाथि परमेश्वरको वास्ता अथवा निगरानी। आमेन। यी सबै परदेशमा छौँ हामी पनि। आज ठ्याक्कै एक हप्ता भयो आइतबारको दिनै नेपालबाट हिँडेको।
सबै हामी प्रवासमा छौँ। तपाईँहरू पनि धेरै समय छोटो समयमा हुनुहुन्छ सबैजना। मलाई मन छोयो नेपाली झन्डाले, म त्यहाँ बसेको थिएँ, एकदम नै मन छोयो। हामी हाम्रो देशलाई माया गर्छौँ, किनकि हामी यहाँको लागि परदेशी हौँ, प्रवासी हौँ। तर हाम्रो निम्ति दुःखको कुरा छैन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरू जहाँ गए तापनि, पानीबाट भएर जानु परे तापनि, आगोबाट बाढीबाट भएर जानु परे पनि म तिमीहरूको साथमा हुनेछु। परमप्रभु तिमीहरूको परमेश्वर तिमीहरूको साथमा हुनुहुनेछ। आमेन। म टुरो छोड्ने छैन। हालेलुया। परमेश्वर संसारमा हुने भन्दा महान परमेश्वर चाहिँ आज तपाईँ हाम्रो एक एकको जीवनमा हुनुहुन्छ। हालेलुया। परदेश भनेको चाहिँ कस्तो हो भन्दाखेरि दुःख अनि सङ्घर्ष गर्ने चुनौतीपूर्ण ठाउँ हो। घर छोडेपछि नेपालभित्रै पनि दुःख त भइहाल्छ है। घरमा हुँदा आनन्द हुन्छ, घरबाट बाहिर निस्केपछि दुःख सुरु हुन्छ। परमेश्वरले धन्यवाद अनि यहाँ हाम्रो मण्डली परिवार अगुवाजनले धन्यवाद। हामी एक हप्ताको लागि परदेशमा हुँदा पनि यहाँ हजुरहरू हुनुभएको कारणले हामीलाई कम्फर्टेबल भयो। सिँगै एउटा कोठा दिनुभयो। कोठामा को हुनुहुन्थ्यो, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। तपाईँले कष्ट उठाउनुभयो, हामीलाई चाहिँ सुविधा दिनुभयो। प्रभुलाई म धन्यवाद दिन्छु। मैले सोच्दै थिएँ परमेश्वरले मेरो वास्ता गर्नुभयो। हालेलुया। परमेश्वरले तपाईँ एक एकजनाको वास्ता गर्दै हुनुहुन्छ। मलाई थाहा छैन, तपाईँलाई थाहा छ तपाईँको बारेमा, परमेश्वरले थाहा छ तपाईँ कुन सिचुएसनबाट भएर जाँदै हुनुहुन्छ, कुन अवस्थाहरूलाई सामना गर्दै हुनुहुन्छ। तर तपाईँहरू हार नखानुहोस्, निराश नहुनुहोस्, दुःख नमान्नुहोस्। परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँ इमानुएल, आमेन। इमानुएल परमेश्वर कहिल्यै नछोड्नुहुने। तर परमेश्वर मसँग हुनुहुन्छ भन्दै गर्दाखेरि हामी पनि परमेश्वरको नजिकमा जानु जरुरी छ। हिजो बेलुका पनि हामीले सुन्दै थियौँ, येशूले भन्नुभयो, मेरो पिता किसान हुनुहुन्छ, म साँचो दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ। तिमीहरू यदि ममा रह्यौ भने तिमीहरूले धेरै फल फलाउनेछौ। जसरी एउटा हाँगाले फल दिनलाई सिँगाई बोटको चाहिँ खाँचो पर्छ, त्यसै गरी हामी पनि फलवन्त जीवन, आशिषित जीवन, अर्थपूर्ण जीवन जिउनको लागि ख्रीष्टको गवाई संसारको निम्ति चाहिँ हामी ज्योति, नुन, समाधानमाथि बालिएको बत्ती, डाँडामाथि बसालेको सहर बन्नको लागि यीशुसँग हुन जरुरी छ। आमेन। त्यस कारणले गर्दा हामी प्रभुमा समर्पित जीवन जिउनुपर्छ। प्रभुले हो हामीलाई निस्वार्थ प्रेम गर्नुभएको छ। हामीले यूहन्ना 16:17 पद 3:16-17 हेऱ्यौँ भने उहाँको प्रेम त्यहाँ दर्शाइएको छ। अनि दोषी ठहराउन भनेर होइन, संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन। यति ठुलो प्रेम पाएका मानिसहरू हामीहरू। तर आजको हाम्रो गल्ती, हाम्रो जियाई, हाम्रो विचारहरू चाहिँ के छ भने उहाँको त्यति महान प्रेमलाई हामीले पछाडि राखेर कतिपटक चाहिँ हामी मानिसहरूमा प्रेम खोज्छौँ, भौतिक कुराहरूमा प्रेम खोज्छौँ, अनि चाहिँ बौद्धिक कुराहरूको प्रेममा चाहिँ आज हामी भुलिराखेका छौँ। तर वास्तवमा चाहिँ हामीले खोज्नुपर्ने, हामीले रोज्नुपर्ने अनि हामीले जीवन समर्पण गर्नुपर्ने चाहिँ हामीलाई निस्वार्थ प्रेम गरी आफ्नो पुत्र दिनुहुने प्रभुलाई नै हो। आमेन। सारा हृदयले, सारा प्राणले, सारा समाज शक्तिले। आमेन। त्यसकारण हामी प्रभुको छोराछोरीले जहिले पनि परमेश्वरलाई प्रेम गर्नुपर्छ, मण्डलीलाई प्रेम गर्नुपर्छ। मण्डली भनेको यो भवन होइन भनेर हामी सबैलाई थाहा छ। मण्डली तपाईँ र म हौँ। हामी जब यहाँ भेला भएको छौँ मण्डली हो। मण्डलीले मण्डलीलाई प्रेम गर्नुपर्छ। अनि मण्डलीभित्रकोलाई मात्र होइन, बाहिरकाहरूलाई मानिसहरूले पनि प्रेम गर्नुपर्छ। आमेन। किनकि परमेश्वरले पहिला हामीलाई प्रेम गर्नुभयो अनि उहाँले तपाईँ र मलाई प्रेम गर्न सिकाउनु भएको छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। अनि साँच्ची नै परदेशमा हुँदाखेरि अनि यहाँ पसिना मात्रै बग्दैन, कतिपटक आँसुहरू बगाउनु पर्छ परदेशमा, कतिपटक रगत पनि बगाउनु पर्छ है। अनि यो सबै दुःख कष्टहरूबाट भएर जाँदै गर्दा चाहिँ अनि हामीले यो बुझ्नुपर्छ कि परमेश्वर चाहिँ हाम्रो आँसुलाई बुझ्ने परमेश्वर हुनुहुन्छ, हाम्रो दुःखलाई फिल गर्ने। कतिपटक मेरो नजिकको साथीले मलाई बुझ्छ, मैले नभने पनि मेरो कुरा बुझ्छ, फिल गर्छ भनेर आशा गर्छौँ। कतिपटक चाहिँ हामीले भनिराखेको हुन्छौँ, सेयर गरिराखेको हुन्छौँ कि उसले मेरो निम्ति केही सहजपन ल्याओस्, केही सन्तावना दियोस् भनेर, अनि हामीले त्यो एक्सपेक्टेसन गरेको कुराहरू चाहिँ पाइराखेको हुँदैनौँ अनि अझ निराश भइपठाउँछौँ। तर हामीले भुलेको कुरा चाहिँ किन प्रभुलाई भन्न भुलिराखेको कारणले गर्दा। अनि हाम्रो दुःख कष्टहरू चाहिँ प्रभुलाई भन्नुपर्छ है, परमेश्वरलाई चाहिँ हामीले सुनाउनुपर्छ। इजरायलीहरू जब योसेफ पनि बित्यो, फारो पनि बित्यो, मरे, अनि उनीहरूले नचिन्ने राजा आएपछि चाहिँ उनीहरू दासत्व बन्न पुगे अनि उनीहरूले कष्टहरू भोगे अनि उनीहरू रोए, चिचाए, कराए। परमेश्वरले उनीहरूको चिचाहटहरू, उनीहरूको त्यो आँसु, दुःखलाई, पुकारलाई सुनेर मोशालाई त्यहाँ पठाउनु भयो अनि उनीहरूको ठुलो उद्धार भएको छ। आमेन। एकदम ठुलो प्रकारले परमेश्वरले उनीहरूको चाहिँ उद्धार गर्नुभएको छ। प्रवासीहरूलाई चाहिँ परमेश्वरले यति धेरै वास्ता गर्नुहुन्छ अनि यति धेरै है फिक्री गर्नुहुन्छ, अनि यो कुरा भुल्नु हुँदैन। अनि बाइबलमा पनि प्रशस्त गरी हामीले प्रवासमा बसेको व्यक्तिहरू हामीले पाउन सक्छौँ। अनि प्रवासमा बस्ने मानिसहरू जस्तै अब्राहम, तिम्रो बाबुको घरलाई, तिम्रो घरलाई, तिम्रो कुटुम्बलाई, तिम्रो देशलाई छोडेर निस्किहाल। चुपचाप अब्राहम निस्क्यो। परमेश्वरले जब पठाउनु भयो, इभन कतातिर जाने भन्ने कुरा पनि थाहा थिएन अरे अब्राहमलाई, तर ऊ निस्क्यो, परदेशी हुनलाई निस्क्यो ऊ। अनि याकुब त्यस्तै गरी बाउले कन्याको खोजीमा पठाएको, बाउले त घरमा लिएर आउँछ होला भनेको, उसको 20-20 वर्ष चाहिँ ससुरालीमै बित्यो। एउटा श्रीमतीको लागि 7 वर्ष, अर्को श्रीमतीको लागि 7 वर्ष, अझै त्यसमा थप 6 वर्ष, 20 वर्ष बितेछ है। याकुबको जीवन प्रवासमै हो। बाइबलमा जति पनि ख्याति प्राप्त परमेश्वरको जनहरू छन् नि, प्रवासमै छन्। बाइबलले उल्लेख गरेको कुरा चाहिँ है। योसेफ बेचेर पठाइयो, कमारा भयो, राजाहरूको अपराधीहरू राख्ने जेलखानामा पढ्यो, पोतिफरको घरदेखि जेलमा पुग्यो, अनि अन्तिममा त्यहाँको चाहिँ प्रमुख मान्छे, सबैभन्दा फारोभन्दा चाहिँ केही स्टेप मात्रै तल। तर एकछिनपछि हामी हेर्छौँ उसले के भनेछ भने मलाई चाहिँ फारोको चाहिँ बाउसरा परमेश्वरले तुलाउनु भएको छ भने परदेशमै हो। इभन उसको जीवनको मूल्य हामी सबैलाई थाहा छ, 20 टुक्रा चाँदी मात्रै थियो। हामी पनि कतिपटक, म 2002 देखि 4 सम्म बसेँ मलेसियामा, म ऋणमै आएको ऋणमै फर्केको मान्छे हो है। हामी हाम्रै पैसाले बेचेका हौँ। हामी पनि योसेफलाई चाहिँ दाजुहरूले पैसा लिए बेचेर पठाए। हामी चाहिँ हाम्रो देशलाई के भन्ने, हामी राम्रो सोच्ने मान्छे हौँ, धार्मिकताले राज्यको उत्थान गर्छ। हाम्रो देशको लागि प्रार्थना गरौँ, हाम्रो गभर्मेन्टको लागि, हाम्रो पोलिटिकल लिडर्सहरूको लागि प्रार्थना गरौँ। एक दिन नेपाल नयाँ हुनेछ अनि हामी प्रवासी हुनुपर्ने छैन। Praise the Lord. यो हाम्रो रहर होइन, हाम्रो बाध्यता हो अनि परमेश्वरले राख्नुभएको एउटा योजना हो है। यहाँ हाम्रो पास्टर बुवाहरूले सेवकाई गर्दै गर्नु भएको छ अनि यो कुरालाई देखेर मलाई अति नै खुसी लाग्छ। यी परमेश्वरको चाहिँ ठुलो योजना हो। यहाँ हुनामा चाहिँ यो प्रवासमा भएर पनि प्रभुको सेवा गरिराख्नु भएको छ। अनि हामीले हेर्छौँ दानिएल, शद्रक मेशक अबेदनगो, अनि हामीले हेर्दछौँ नेहेमिया, उनीहरू त अझ आफ्नो राजी खुसीले नभएर बन्दी बनाएर लगिएको थियो। बन्दी कैदी जीवन जिउँदै गर्दा परमेश्वरसँग भइराखेको कारणले गर्दा सबैभन्दा मुख्य मानिसहरू अनि एकदम नै त्यहाँको चाहिँ राजाको दाहिनो हातको व्यक्तिहरू बनेको थिए, किनकि परमेश्वरलाई प्रेम गर्थे उनीहरूले। यति धेरै प्रेम गर्थे, सिंहको खोरमा हाल्दै उनीहरू परमेश्वरले सम्झिँदै मलाई बचाउनुहुन्छ भनेदेखि, सिंहको मुखबाट बचाउनुहुन्छ भनेदेखि मेरो परमेश्वरले है। शद्रक मेशक अबेदनगो हामी सुनको मूर्तिलाई धन्यवाद गर्ने छैनौँ। राजाले 7 गुणा आगोको भट्टी रन्काएर तताएर त्यहाँ हाल्दा पनि हाम्रै परमेश्वरले बचाउनुहुन्छ। हालेलुया। प्रवासीहरू थिए उनीहरू है।
नेहेमियाले 52 दिनमा यरूशलेमको ध्वस्त भएको पर्खाल निर्माण गर्दा ऊ कैदी जीवन, ऊ चाहिँ बन्दी जीवन बिताउँदै थियो। राजामाथि ठुलो अनुग्रह परमेश्वरले बोल्नुभयो। सबै सामग्री जनशक्तिहरू लिएर 52 दिनमा यरूशलेमको पर्खाल उसले निर्माण गरेको छ। ऊ परदेशी थियो। अनि तपाईँहरू यहाँ हुनुहुन्छ, जसरी नेहेमियाको जीवनबाट यरूशलेमको पर्खालको निर्माण भयो, तपाईँहरूको सेवा, तपाईँहरूको योगदान, आर्थिक भौतिक प्रार्थनाले नेपालको पनि उत्थान हुँदैछ। परिवारको मात्रै होइन, मेन परिवारको मात्रै होइन, प्रवासमा बस्ने बाइबलको हिरोहरू है, प्रवासीहरू थिए उनीहरू। बुँदा नम्बर 1, विश्वास र भरोसा। हामी प्रवासमा हुँदाखेरि परमेश्वरलाई विश्वास गर्नु अनि भरोसा राख्नु कहिले पनि छोड्नुहुन्न है, कहिले पनि छोड्नु हुँदैन। हाम्रो विश्वास अनि भरोसामा तपाईँ र म परमेश्वरमा अडिग हुनुपर्छ। हिब्रूको पुस्तक 11 अध्याय हामी पढ्ने छैनौँ, समय छैन। पुरै अध्याय हिब्रू 11 को 1 देखि 40 सम्म हजुरहरूले नोट गरिराख्नु गर्दै हुनुहुन्छ, नोट गरिराख्नुहोस् अनि घरमा पढ्नुहोस्। म रिक्वेस्ट गरेँ तपाईँहरूलाई, तपाईँहरूको फुर्सदको समयमा यो खण्डलाई पढ्नुहोला। विश्वासमै जिए, विश्वासमै मरे, विश्वासबाट देश छोडे, विश्वासद्वारा अचम्म अचम्म कामहरू गरेका छन्। हिब्रू 11 अध्याय चाहिँ विश्वासको मानिसहरूको बारेमा बोल्छ है। विश्वासीहरू थिए उनीहरू। र विशेष गरेर 1.1, 1.1मा हाम्रो विश्वासले परमेश्वरलाई प्रसन्न तुलाउँछ। हाम्रो विश्वासले परमेश्वरले खुसी तुलाउँछ। आमेन। अविश्वासी भने परमेश्वरलाई रुवाउँछ, परमेश्वर दुख्छ उहाँको हृदय। तर हामी विश्वासी भएर हामी जियौँ भने, भरोसा हामीले राख्यौँ भने परमेश्वरलाई चाहिँ त्यो कुराले प्रसन्न तुलाउँछ। हालेलुया। तपाईँहरू हात उठाउनु, कतिजना चाहनुहुन्छ कि म विश्वास गर्छु, भरोसा गर्छु अनि परमेश्वरले खुसी तुलाउँछु भनेर? Praise the Lord. परमेश्वरको महिमा भएको होस्, परमेश्वरको स्तुति होस् कि उहाँ परमेश्वर साँच्चै नै भला परमेश्वर हुनुहुन्छ। हिब्रू 11 को 6 पदलाई म पढ्दैछु। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। पक्का विश्वास गर्नुपर्छ। हालेलुया। अनि हाम्रो विश्वास बिना परमेश्वरले हामी कहिले पनि खुसी पार्न सक्दैनौँ। जब हाम्रो पितालाई हाम्रो विश्वासद्वारा रिझाएर हामी खुसी तुलाउँछौँ, उहाँको प्रतिज्ञाको सबै विजय, सबै शक्ति, सबै आशिषहरू चाहिँ हाम्रो जीवनमा बहन थाल्छ। जब हाम्रो विश्वासले उहाँलाई हामी खुसी तुलाउँछौँ अनि हामीले प्रसन्न पार्छौँ हाम्रो परमेश्वरलाई। 1.2, हाम्रो भरोसा जीवित परमेश्वरमाथि राख्नुपर्छ। आमेन। हितोपदेशकको पुस्तक एकजनाले पढिदिनुहोस्, 3 अध्यायको 5 र 6 पद। हितोपदेशक 3 अध्यायको 5 र 6 पदलाई कृपा गरी एकजनाले चाँडो गरी पढिदिनु होला, समयले हामीले पर्खँदैन।
हिब्रू 3:5, हितोपदेश 3:15 5 र 6 हुन्छ।
हितोपदेशक 5 र 6। हजुर,
यसो लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख
आफ्नो सारो हृदयले परमेश्वरमा भरोसा राख
र तेरो आफ्नै समझसित भर नपर।
र तेरो आफ्नै समाज शक्तिमा भर नपर।
आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ।
आफ्नो सारा मार्गमा, सबै मार्गमा उहाँले सम्झेर तिम्रो मार्गहरूलाई उहाँले बङ्गो टिङ्गो भए तापनि सोझा तुल्याइदिनु हुनेछ। आमेन।
आमेन।
त्यस कारणले गर्दा साँच्चै नै तपाईँ र मैले साँच्चै नै परमेश्वरलाई चाहिँ सारा भरोसा साथ उहाँलाई पछ्याउनु अनि जरुरी पर्छ आदरणीय प्रियहरू। अनि यशायाको पुस्तक 2:22 यसरी भन्छ, नाकको पौलमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल के नै छ र। नाकको पौलमा सास हुने, अघि पनि भन्दै थिएँ मैले मानिसहरूमाथि धेरै भरोसा गरी पठाउँछौँ अनि हामी फेल खान्छौँ। तर हामीले हाम्रो भरोसा चाहिँ हाम्रो जीवित परमेश्वरमाथि राख्नुपर्छ। उहाँ कहिले पनि अदल बदल नहुनुहुने परमेश्वर हुनुहुन्छ। आमेन।
तपाईँहरूले लाग्छ होला अगुवाहरूको जीवनमा, लिडर्सहरूको जीवनमा समस्या हुँदैन होला, विश्वासमा पक्का हुन्छन्, वचनको ज्ञान हुन्छ, अनुभव हुन्छ भन्ने लाग्छ होला। तर हामी लिडर्सहरूको जीवनमा पनि अझ धेरै चुनौतीहरू हुन्छन्। कतिपटक म निराश हुँदाखेरि परमेश्वरलाई भन्छु, परमेश्वर मलाई सहायता गर्नुहोस्। अनि उहाँले भन्नुहुन्छ, तिमीले विश्वास गरेको, तिमीले जीवन सुम्पेको, अनि जसको तिमी सेवा गर्दैछौ उही परमेश्वर म तिमीसँग छु। अझ उहाँले यसरी कन्फर्म गर्नुहुन्छ मलाई कि कहिले पनि झुट नबोल्ने परमेश्वर हुँ म। हालेलुया। मान्छेले झुट बोल्छ, कतिपटक हामी झुट बोल्छौँ, हाम्रो गल्तीहरू ढाकछोप गर्नलाई, अरूलाई बचाउनलाई हामीले कतिपटक झुट बोल्छौँ। तर परमेश्वर चाहिँ यति विश्वासयोग्य हुनुहुन्छ कि कहिले पनि उहाँ झुट बोल्नुहुन्न। हालेलुया। त्यसकारण उहाँले भन्नुहुन्छ, हो चाहिँ हो, होइन चाहिँ होइन होस्, हो चाहिँ हो, होइन चाहिँ होइन होस्। कतिपटक मानिसमा होलाई होइन हुन्छ, होइनलाई हो हुन्छ, परमेश्वरमा चाहिँ हो चाहिँ हो नै हुन्छ, होइन चाहिँ होइन नै हुन्छ। आमेन। त्यसकारण हामी भरोसा गर्न सक्छौँ परमेश्वरमा। उहाँले बचाउन सक्नुहुन्छ, उहाँले हाम्रो उद्धार गर्न सक्नुहुन्छ। आजको हाम्रो परिस्थितिहरू, हाम्रो अवस्थाहरू, हाम्रो आत्मिक जीवनको जुन खुट्किलाहरू, हाम्रो यात्राको पाइलाहरू चाहिँ, हाम्रो कदमहरू, खुट्टाहरू लुल्लो हुँदै होलान्, तर परमेश्वरले जब जब हामी भरोसा राख्छौँ उहाँले बलियो बनाउनुहुन्छ। आमेन। हाम्रो मार्गहरूले चाहिँ सिधा तुलाउनुहुन्छ ताकि सिधै उहाँलाई भेटाउन सकौँ, ताकि उहाँले राखिदिनु भएको हाम्रो जीवनको डरहरू चाहिँ सिधै हामीले चाँडो चाहिँ हामी पुरा गर्न सकौँ। आमेन। संसारको बाटोले चाहिँ तपाईँ र मलाई अल्मलाउँछ। मैले एउटा न्युज हेर्दै थिएँ, भोजपुर जिल्लाको त्यो रामप्रसाद गाउँपालिका भन्ने रहेछ। त्यहाँ चाहिँ पहिला पहिलाको दन्ते कथा रहेछ, विश्वास त लाग्दैन। त्यहाँ चाहिँ जन्ती नै हराएको अरे, के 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 के, अनि त्यहाँ मान्छे त्यहाँ पुगेपछि घुमेको घुमेको घर जाउँ भन्छ, निस्केर जान्छु भन्छ, घुमेर त्यही आउँछ अरे कि। मिडियाले चाहिँ त्यो देखाइरहेको थियो। कतिपटक हाम्रो जीवनको अनज्ञकारिताहरूले, हाम्रो जीवनको अविश्वासको कारणले गर्दा हाम्रो जीवन चाहिँ त्यही नै घुमेको घुमेकै हुन्छ, मार्गहरू सिद्ध हुँदैनन्। आदरणीय प्रियहरू, है, हाम्रो मार्गहरू चाहिँ सिद्ध हुनको लागि चाहिँ परमेश्वरमा तपाईँ र मैले चाहिँ पुरा विश्वास अनि भरोसा गर्नुपर्छ। बुँदा नम्बर 2, तपाईँले नोट गर्दै हुनुहुन्छ भने आज्ञा पालन। पहिलो सामुएल 15 अध्यायको 22-23 पदलाई म पढ्दैछु। पहिलो सामुएल 15को 22-23। तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमेश्वरको वचनलाई त्याग्नुभयो, त्यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। सावललाई भनेको कुरा हो है। सावललाई चाहिँ सामुएल अगमवक्ताले चाहिँ यसरी यहाँ भनेको छ है, होम बलि र बलिदान भन्दा चाहिँ परमप्रभुले आज्ञा पालन रुचाउनुहुन्छ र चाहनुहुन्छ। हामीले जति नै धर्मकर्मको रूपमा हामीले जति नै दुखी गरिबीहरूलाई सहायता गरौँ, जति नै हामीले हेल्पलेसहरूलाई हेल्प गरौँ, जति नै हामीले सेक्रिफाइस गरौँ, तर त्यो आज्ञा पालनको तुलनामा पुग्दैन। कर्मले उद्धार हुँदैन आदरणीय प्रियहरू, विश्वासले आज्ञा पालनले हो। तपाईँ र मेरो बलियो सम्बन्ध परमेश्वरसँग हुनको निम्ति चाहिँ आज्ञा पालन चाहिन्छ। आज्ञा उल्लङ्घन गर्नु, मलाई त यो कुराहरू होइन अहिले पढ्दै गर्दाखेरि सामुएलको पुस्तकलाई यहाँनिर हेर्दै 15को चाहिँ हामीले यहाँनिर हेर्दाखेरि चाहिँ तन्त्र मन्त्र गर्नु जस्तै पाप हो भनेको छ। हामी मूर्ति पुज्दैनौँ, हामी तन्त्र मन्त्र त येशूको नाउँमा होइन सब केही पनि होइन भनेर विश्वास गर्छौँ। तर जति बेला चाहिँ हाम्रो जीवनमा त्यो हुँदो रहेछ नि, आज्ञा उल्लङ्घन गर्दा चाहिँ त्यो तन्त्र मन्त्र गर्ने मूर्ति पुज्नेहरूभन्दा हाम्रो जीवन चाहिँ कुनै पनि फरक हुँदैन आदरणीय प्रियहरू। हामी मूर्ति पुज्दैनौँ, तर विश्वासीको जीवनमा धेरै मूर्तिहरू छन्। जे कुरालाई परमेश्वरलाई भन्दा बढी आज तपाईँ प्रेम गर्दै हुनुहुन्छ, जुन कुरालाई परमेश्वरलाई भन्दा तपाईँको जीवनमा बढ्ता स्थान दिँदै हुनुहुन्छ, त्यो कुरा चाहिँ मूर्ति हो। रुपियाँ पैसा हुनसक्छ, नजिकको मित्र हुनसक्छ, धेरै कुराहरू आउँछन् यसमा होइन।
तर परमेश्वरको ठाउँमा चाहिँ त्यो कुरालाई राख्नुभएको छ भने त्यो हुन्छ। तर परमेश्वरको ठाउँ परमेश्वरलाई नै दिनुपर्छ। आमेन। उहाँ न स्वर्गमा न पृथ्वीमा, तर आफ्नो सिंहासन तपाईँ र मेरो हृदयमा उहाँले रोज्नु भएको छ। तपाईँ र मेरो मन परमेश्वरको मन्दिर हो। आमेन। यो मन्दिरमा अरू कुरालाई तपाईँ र मैले राख्नु हुँदैन। यो मन्दिर परमेश्वरको हो, उहाँलाई नै दिनुपर्छ। हालेलुया। त्यसकारण परमेश्वरलाई म प्रेम गर्छु भनेर प्रतिज्ञा पनि गर्दै जानुपर्छ आदरणीय प्रियहरू है। एकचोटि हामी आफूले आफूलाई जाँचौँ, आफूले आफूलाई हामी विचार गरौँ, अहिलेको तपाईँ र मेरो अवस्था चाहिँ कस्तो भएर गइराखेको छ प्रभुसँगको सम्बन्धको कुरामा। सावललाई त त्यागिसक्नुभयो, तपाईँले पहिला परमेश्वरले त्याग्नुभयो, अलग अघि उल्लङ्घन गर्नुभयो, अनि इस्राएलको पहिलो राजा हो सावल, इस्राएलको पहिलो राजा दाउददेखि अघिको, बिचको चाहिँ दाउद अनि अन्तिममा चाहिँ सुलेमान हो। यो राजाहरूको बारेमा पनि यस्तो छ। राजा इस्राएलको तिनवटा नाम चलेको राजाहरूमा तिनै खालको उनीहरूको क्यारेक्टर छ परमेश्वरप्रति। पहिलो राजा सावल, जब न्यायकर्ताहरूले राज्य गर्दै थिए, इस्राएलहरूले न्यायकर्ता हामीले चाहिँदैन, अब चाहिँ राजा चाहियो, परमेश्वरले राजा नै दिनुभयो। सावलले रोज्दाखेरि पनि यति मजाले परमेश्वरले रोज्नुभएको, अरूभन्दा एक हात माथि एक टाउको माथि थियो अरे ऊ, उसको हाइट, यति राम्रो व्यक्ति होइन, रोजेको राजा हुनलाई इस्राएलको। तर ऊ अन्तिममा के हुन पुग्यो? हृदय बिनाको राजा हुन पुग्यो। राजा सावल सुन्ने बित्तिकै पहिलो राजा इस्राएलको हृदय बिनाको राजा, कसमा हृदय थिएन? परमेश्वरमा थिएन। दोस्रो राजा पूर्ण हृदयको राजा, दाउदलाई मैले मेरो हृदय अनुसारको मानिस पाएँ भनेर परमेश्वरले घोषणा गर्नुभयो। आमेन। पुरा हृदय भएको राजा दाउद जीवनमा कहिले युद्ध हारेन। अरू त सेनाहरूमाथि बलियो घोडा चढी रथहरूमाथि भरोसा राख्छन्, तर म त मेरो परमप्रभु परमेश्वरमाथि भरोसा राखेको छु। हालेलुया। अनि आधा हृदय भएको राजा चाहिँ सुलेमान हो। उसको राज्य, उसको गौरव, उसको धन सम्पत्ति, हजारजना श्रीमती, आधा हृदय परमेश्वरलाई, आधा अरू नै कुरालाई, आधा हृदय। आजको हाम्रो हृदयको अवस्था कस्तो छ विचार गरौँ आफूले आफूलाई। को जस्तो राजाहरूसँग मैले भनिसकेँ, एकचोटि तुलना गरौँ न हामी आफूले आफूलाई उनीहरूसँग। हाम्रो हृदयको अवस्था चाहिँ कस्तो छ, परमेश्वरसँगको सम्बन्धको हाम्रो अवस्था चाहिँ कस्तो छ आजको दिनमा? हामीले यो इच्छा गरौँ दाउदको जस्तो हृदय हामीले सजाउन सकौँ, बनाउन सकौँ, निर्माण गर्न सकौँ। आमेन। हालेलुया। परमेश्वर भला हुनुहुन्छ। त्यसकारण कल्पनै गर्न सक्दैनौँ हामी परमेश्वर विहीन भयौँ भने, परमेश्वरले त्याग्नुभयो भने हाम्रो जीवन के हुन्छ होला? माटोको भाँडो भयो त एकदम कच्चा छ है। हाम्रो मूलजीसँग हामीले खाजा खाँदै गर्दा बिहान सेयर गर्दै थिएँ, कुनै कुनै मानिसहरूसँग अघि पनि मैले भने हजुरहरूलाई यहाँ मैले भेट्नलाई नेपालमा भएको भने जिन्दगीभरि म तपाईँहरूलाई पाउन यसरी सङ्गाती गर्नमा असम्भव हुन्थ्यो। यहाँ यो वातावरण परमेश्वरले मिलाउनु भयो तपाईँहरूलाई भेट्नको लागि। अनि कुनै कुनै मान्छेहरूसँग पहिलो भेट अनि त्यति बेलाको हाम्रो बाई नै अनि सधैँको लागि फेरि अन्त्य हुँदो रहेछ। त्यस कारणले गर्दा हामी परमेश्वरको छोराछोरीहरूमा है हाम्रो अमूल्य, हामीले ना के ल्यायौँ ना के लिएर जान्छौँ, हामी रितै आएको हौँ। मृत शरीर चाहिँ नसुहाउने भएकोले बच्चा जन्मिँदा सुहाउँछ, मृत शरीर चाहिँ नसुहाउने भएकोले गर्दा एक स्वरो कफन मात्रै हुन्छ हामीसँग है। आयुबले यही भन्यो, मैले के लिएर पनि आइनँ, म के पनि लिएर जाँदिनँ, परमप्रभुले दिनुभयो, परमप्रभुले लिनुभयो, उहाँको नाउँ धन्यको होस्। आमेन। तर हामी बाँच्दाखेरि परमेश्वरले परदेशमा, यो मलेसिया मात्रै परदेश होइन, नेपाल पनि हाम्रो घरमै रहँदा पनि हामी परदेशी नै हौँ, यहाँको लागि प्रवासी नै हौँ। हाम्रो रियल हाम्रो नेसनालिटी, हाम्रो नागरिकता चाहिँ माथिको हो। आमेन। त्यसकारण यो परदेशमा हुँदै गर्दा, चाहे नेपालमा चाहे विदेशमा जुनै ठाउँमा हुँदै गर्दाखेरि हामीले परमेश्वरको प्रेम चाहिँ एक अर्कामा बाँडिराख्नुपर्छ। बाइबलले भन्छ तिमीहरू एकले अर्कालाई प्रेम गर्नु बाहेक केही कुराको ऋणी नहौ। आमेन। तर त्यो प्रेम निस्वार्थ हुनुपर्छ। धेरै खालको प्रेम छ संसारमा आज।
तपाईँले मानिसहरूले प्रेम गर्दै गर्दा त्यो प्रेम चाहिँ निष्खोट निस्वार्थ हुनुपर्छ, जस्तै गरी ख्रीष्टले तपाईँ र मेरो निम्ति प्रेम देखाउनु भयो। आमेन। त्यहाँभित्र कुनै स्वार्थ प्रकारको प्रेमहरू हामीले गऱ्यौँ भने त्यो पनि झुटो हुन्छ आदरणीय प्रियहरू। र व्यवस्था कुनै कुनै बेला व्यवस्थाको समय चाहिँ सही थियो लाग्छ। अहिलेको क्रिस्चियन संसारलाई हेर्दाखेरि जति बेला गल्ती गरे त्यति बेला दण्ड पाइहाल्ने के व्यवस्थामा। इस्राएलीहरू होइन, पुरुषहरू 6 लाख, स्त्री केटाकेटीहरूको गन्ती हुँदैन थियो त्यति बेला यहुदी चलनमा। पुरुषहरू टाउकेहरूको मात्रै टाउको गनिन्थ्यो। अनि त्यहाँ बाइबलले भन्छ मिश्रको एउटा झुन्डले पनि त्यो दसौँ विपत्तिको शक्तिहरू देखेपछि घुलमेलमा उनीहरू मिसिएर इस्राएलहरूको साथमा लाग्यो कि मिश्रबाट। मिश्रीहरू पनि 20 लाखभन्दा बढी मान्छे थियो भन्छ बाइबलको विद्वानहरूले। त्यत्रो निस्किएको मान्छे 40 वर्षको यात्रामा दुईजना मात्रै रहनु भनेको के हो त? व्यवस्थाले उनीहरूलाई बाटैमा नाश गर्यो। व्यवस्थाको दण्डमा परे उनीहरू, आगो वर्षे नष्ट भए, एकै दिन 30,000 तरवारले मारिए, धरती फाट्यो, निले मान्छेहरूले जिउँदै, विषालु सर्पहरू आए, रोडीहरू आए, विभिन्न तरिकाले त्यो है 6 लाखभित्र दुईजना मात्रै रहनु भनेको त कति दुःखको कुरा हो नि त। यो अनाज्ञाकारिताको फल हो, परिणाम हो। येशू ख्रीष्ट आउनुभयो अनुग्रह लिएर। अनुग्रहको काम चाहिँ तत्काल अब व्यवस्था जस्तो दण्ड हुँदैन के। एक दिन न्यायको दिनमा चाहिँ सबैले तपाईँ र मैले हाम्रो इनाम उहाँको सामने बुझाउनुपर्छ। त्यो दिनदेखि नै हो, त्यो दिन हो। त्यस कारणले मैले अघि भन्दै थिएँ मेरो अधुरो कुरा, म र मेरो भन्ने कुरा होइन। म चाहिँ कहिले पनि एकदम साधारण मान्छे। म तपाईँहरूको यहाँ कतिजना हुनुहुन्छ 53 वर्षभन्दा माथिको? 53। आमा म जुनियर परेछु हजुर उहाँभन्दा होइन। म चाहिँ 53 वर्षमा अस्ति असारबाट म लागेँ होइन। भनाइको मतलब के भन्दाखेरि आदरणीय प्रियहरू, अनुग्रहको समयमा आज चाहिँ हामी जिउँदैछौँ। अनुग्रहको समयमा जिउँदै गर्दाखेरि मान्छेलाई कसैले नाम चाहिन्छ, कसैलाई पद चाहिन्छ, कसैलाई इज्जत चाहिन्छ। एकदम सादा मान्छे म चाहिँ त्यो दिन प्रभुको अगाडि उभ्दाखेरि अरूले होइन, प्रभुले चाहिँ मलाई चिन्नु भएको होस् है। बाइबलले भन्छ कि ए दुष्टहरू को हो तिमी, म चिन्दिनँ, दूर भइजाऊ। मान्छेसँग परिचित हुने नामको कुराहरू, इज्जत पद प्रतिष्ठाको कुराहरू छन् नि, त्यति बेला त्यहाँ काम लाग्दैन। यदि प्रभुले चिन्दिनँ तिमी को हो भन्नुभयो भने। तर त्यति बेला चाहिँ प्रभुमा पाइन नसकौँ, प्रभुमा चिनिन नसकौँ। हालेलुया। अनि आफूलाई विनम्र परमेश्वरको सामु आफूलाई विनम्र तुल्याऊ र उहाँले समयमा तिमीहरूलाई माथि उठाउनु, उच्चा पार्नुहुनेछ। हालेलुया। येशू जस्तो दीन र नम्र बन्नुभयो त्यत्रो होइन। पिलातसले आफ्नो बारेमा बोल्दैनौ, साक्षी दिँदैनौ, तिमीले बचाउने अधिकार मसँग छ, मृत्युदण्ड दिने अधिकार मसँग, आफ्नो सफाइ दिन चाहँदैनौ। मुख खोल्नु भएन येशूले। तर पितासँग उहाँ चिनिन चाहनुहुन्थ्यो त्यो समयमा। त्यसकारण आदरणीय प्रियहरू, नम्रहरूले परमेश्वरले अनुग्रह गर्नुहुन्छ अनि माथितिर उचाल्नुहुन्छ, घमण्डीहरूको विरोध गरेर तलतिर खसाल्नुहुन्छ। यदि हाम्रो जीवनको कुनै क्षेत्रमा परिवर्तन हुन आवश्यक छ भने, बाँकी कतै छ भने, धेरै सिम्पल हो, नम्र बनिदियो, हम्बल, येशू जस्तै नम्र बन। धेरै मान्छेको हामी कपिराइट गर्छौँ, प्रिचिङ गर्ने स्टाइल, वर्सिप गर्ने स्टाइल, सुसमाचार प्रचार गर्ने स्टाइल कपिराइट गर्छौँ हामी। मलाई लाग्छ जरुरी पर्दैन। परमेश्वरले जहाँ राख्नुभएको छ तपाईँलाई, जे हुनुहुन्छ तपाईँ आफैमा हुनुहुन्छ, तर परमेश्वरले चाहेको चाहिँ इमान्दारिता हो, आमेन, नम्रता हो। अनि उहाँले उठाउनुहुन्छ अनि उहाँको सामने उठ्दाखेरि स्याबास, वेल डन। को हो तिमी, म चिन्दिनँ। किन त्यो हुन्छ त?
मान्छे परिवर्तन हुन चाहँदैन। प्रभुलाई त हामी धारणा गर्छौँ, परिवर्तनको प्रक्रियामा जान हामी चाहँदैनौँ। समस्या त्यो हो, हाम्रो आत्मिक जीवनको ठुलो रोग हो। आदरणीय प्रियहरू, हामी नम्र हौँ। फेरि भन्दै गर्दै म सिद्ध भन्न खोजेको होइन, म नि धेरै गल्ती गर्छु। अहिले बोल्दै गर्दा कति कति तपाईँहरूले थाहा गरिसक्नु भएको छ मैले कति गल्ती बोलेँ भनेर। यो हो मेरो गल्ती। गल्ती हुन्छ मान्छेबाट, तर गल्तीलाई स्वीकार गर्नु, मान्नु, मानिलिनु ठुलो कुरा हो। गल्ती गर्नु ठुलो कुरा होइन। मान्छे गल्तीले स्वीकार गर्नै चाहँदैन। मै हो, मै ठिक हो, मेरै कुरा चाहिँ सही हो। परमेश्वरलाई मन पर्दैन त्यस्तो कुरा, र जीवन आशिष हुँदैन। त्यस कारणले गर्दा अनि न्यायको नजिकमा जाँदै गर्दाखेरि प्रभुले चाहिँ तपाईँ र मलाई चिन्नु भएको होस् है। अनि हामी आज्ञा पालनको बारेमा छौँ। 1.1 आज्ञा पालन कसले गर्छ भन्दाखेरि यूहन्ना 14 को 15 र 21 पदलाई म पढ्दैछु। यूहन्ना 14 को 15 अनि 21 पदलाई, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ। 21, यूहन्ना 14 को 15, मैले 15 पद पढिसकेँ। 21 पद, मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरा आज्ञा छन् र ती पालना गर्छन्, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। हालेलुया। आफैले त्यस कहाँ म प्रकट गर्छु। मलाई प्रेम गर्ने त्यही हो जसले मेरो कुराहरू सुनेर मान्छ, गर्छ, त्यसै अनुसारको जीवन जिउँछ, व्यवहारमा ल्याउँछ। आमेन। यो परमेश्वरलाई प्रेम गर्ने कुरा। आदरणीय प्रियहरू, प्रभु एकदम नै भला हुनुहुन्छ अनि असल हुनुहुन्छ। जसले चाहिँ उहाँलाई प्रेम गर्छ उहाँको सबै कुराहरू मान्छ। 2.2 आज्ञाकारी मानिसहरूको बारेमा त अघि नै मैले भनेसँग घर छोडे हैन, सबै कुरा परित्याग गरे। त्यो नामहरू तपाईँहरूलाई थाहा छ। मोशा एकजना यति आज्ञाकारी मान्छे, दरबारमा हुर्केको मान्छे, फारोको दरबारमा हुर्केको, 40 वर्षको उमेरमा आफ्नो भाइहरूलाई गुहार गर्ने, सहायता गर्ने मनसायले एकजना मिश्रीलाई, त्यो दमनकारीलाई मार्दाखेरि दरबारै छोड्नुपर्ने भयो हैन। अनि ऊ प्रवासतिर लागे। 40 वर्षसम्म आफ्नो ससुरा यित्रोको भेडा बाख्रा चराउँदै चराउँदै झन् होरेबको पर्वतमा पुग्दा परमेश्वरले आगोको बल्दै गरेको पत्रबाट बोलाउनु भयो अनि मिश्रमा पठाउनु भयो। 40 वर्षभरि इस्राएलीहरूको उनीहरूले चाहिँ अगुवाई भएर डोराए। आमेन। अनि साँच्चीकै हामीले यहाँनिर हेर्दछौँ, मोशा अति नै आज्ञाकारी थिए, अति नै आज्ञाकारी। लगभग लगभग हामीले बाइबलमा हेर्दाखेरि आम्ने सामने परमेश्वरलाई हेर्ने चाहिँ मोशा मात्रै थियो। आम्ने सामने परमेश्वरसँग कुरा गर्ने व्यक्ति थिए मोशा। के को कारणले? उसको आज्ञाकारिताको कारणले गर्दा। अरू इस्राएलीहरू चाहिँ पहाडको फेदीबाट 10 आज्ञाको पाटी लिनु जाँदाखेरि पहाडको फेदीको नजिक नआउन्, किनकि तिनीहरू आगोले भस्म हुनेछन्। तर मोशा परमेश्वरसँग फेस टु फेस कुरा गर्ने मान्छे थियो है। हामीले हनोक पनि हेर्न सक्छौँ। हनोकको उसको छोरा जन्मेपछि 3.5 वर्ष परमेश्वर सँगसँगै हिँड्दै परमेश्वरले चाहिँ उठाइलानु भयो। उसले शारीरिक मृत्यु नै भोगेन। एलियालाई पनि हामीले हेर्छौँ है। त्यस कारणले गर्दा आज्ञाकारी मान्छेहरूलाई चाहिँ परमेश्वरले यति धेरै उचाल्नु भएको छ, यति धेरै आशिष दिनुभएको छ। त्यसका कारण परमेश्वर मलाई चाहिँ अरू कुराभन्दा मलाई आज्ञाकारी बनाउनुहोस्, म राजी हुन चाहन्छु तपाईँको आज्ञाहरू पालना गर्नको लागि। कठिन होला, तपाईँहरूले कस्तो लाग्छ? मलाई चाहिँ यस्तो लाग्छ, यो आज्ञा पालन गर्ने कुरा चाहिँ जब हामी बाइबल कलेजमा थियौँ, विद्यार्थीहरू कलेजको रुल रेगुलेसनमा बस्नै नसक्ने, complain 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 होइन। कलेजको डिनहरूले पनि यति धेरै टेन्सन के, एउटा कुरा अलिकति बन्दै गरेको हुन्छ, अर्कोतिर बिगारी पठाउँछ, अर्कोतिर भत्किन्छ, अर्कोतिर। अनि कतिजनाको जीवन चाहिँ यति सहज प्रकारले स्मुथली गइरहेको हुन्छ कि उनीहरूको जीवनलाई मैले हेर्थेँ, आज्ञा पालन, आज्ञा पालन, आज्ञा पालन। एउटा आज्ञा पालन जब हामी गर्छौँ अर्को खुर्किलोमा चढिहाल्छौँ, अर्को खुर्किलोमा चढिहाल्छौँ, सजिलो हुन्छ कि प्रभुसँग उहाँको आज्ञाहरू मान्दै उहाँसँग हिँड्नको लागि। तर अनाज्ञाकारिताको कारणले गर्दा होइन, बाइबलभरि हेर्छौँ विपत्ति आएको कुरा, दुःख आएको कुरा, कष्ट आएको कुराहरू। त्यस कारणले गर्दा हामीले मोशाको जीवन हेऱ्यौँ, अब्राहमले घर छोडे सबै कुरा, अनि त ऊ जाति जातिको पिता बने अनि सबै जातिहरूको आशिषको मूल बने। हालेलुया। आज तपाईँ र म पनि जाति तले त हामी यहुदी होइनौँ नि त, तर येशू ख्रीष्टमा विश्वासद्वारा हामी पनि अब्राहमको सन्तान हामी कहलिएका छौँ, बाइबलले यो भन्छ। आमेन। अब्राहमको आज्ञा पालनले गर्दा, आज्ञाकारिताको कारणले गर्दा आज उसँग प्रतिज्ञा भएको आशिष चाहिँ हाम्रो जीवनमा पनि हामीले उपभोग गर्दैछौँ। अनि प्रभुसँग हामी छौँ। Praise the Lord. आज्ञा पालन गर्ने मान्छेहरू यति असल मानिसहरू थिए है, परमेश्वरमा एकदम नै समर्पित। अनि ऊ जाति जातिको पिता, अनि सबै संसारको मानिसहरू तिमीद्वारा नै आशिष पाउनेछन् भनेर चाहिँ परमेश्वरले त्यहाँनिर भन्नुभएको छ। र हामीले यहाँनिर हेर्छौँ कि अब्राहम सबैले थाहा छ, 100 वर्षमा बाउ बनेको मान्छे, सारा 90 वर्षमा उसले त यतिसम्म हार खाइसकेको थियो, प्रभु के दिनुहुन्छ र तपाईँले मलाई, मेरो घरको मुख्य नौकरको छोरा चाहिँ मेरो उत्तराधिकारी हुनेछ, सबै मेरो सम्पत्तिको। आज्ञा पालन गर्दै जाँदाखेरि त श्रीमतीले बहिनी भने बहिनी भने भनी पठाउँछ, राजाहरूले लुटेको लुटेको अब्राहमले त होइन, सारालाई लग्छ, परमेश्वर बोल्नुहुन्छ, दरबारको सबैको अनि सबै देशको स्त्रीहरूको कोख परमेश्वरले बन्द गरिदिनुहुन्छ, विपत्ति आउँछ अनि बोलाउँछ है, किन बहिनी भनेको, तिम्रो श्रीमती किन भनेनौ होइन। पशुहरू दिन्छन्, कमारा कमारी दिन्छन्, उसको आज्ञा पालनको आशिषहरू, अनि उसलाई प्रतिज्ञा भएको आशिषहरू त आज उहाँको कारणले, अब्राहम बाजेको कारणले गर्दा नै हामीले आशिषित भएका छौँ। अनि याकूबको बारेमा हामीले हेऱ्यौँ। बुँदा नम्बर 3, म छिटो छिटो जान्छु। अहिले म 12-13 बोलेको, अनि एक बज्नको लागि 1 मिनट छ। 3 आशिष है। अनि मैले भनिहालेँ, अब्राहमबाट हामी पनि आशिषित भएका छौँ, हामी आशिषका सन्तानहरू हौँ। अनि हामीले 3.8मा हामीले पाएको आशिषहरूले चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दा महसुस गर्नुपर्छ। आमेन। पाएको आशिषहरूले चाहिँ तपाईँ र मैले चाहिँ महसुस गरिराख्नुपर्छ। कतिपटक गीत सबैले गाउँछ नि, गन गन आशिष अनि छक्क पर्नेछ। आशिष पाउँछौँ, धन्यवाद दिन भोलि पठाउँछौँ। कोही बेला प्रभुलाई धन्यवाद दिनुपर्छ नि आशिष पाएपछि, होइन? आशिषलाई गन्न सिक्नुपर्छ, आशिषलाई महसुस गर्न सक्नुपर्छ। ठुलो कुरामा मात्रै मैले आशिष पाएँ प्रभु भनेर होइन, सानोभन्दा सानो कुरामा पनि हामी रेस्पोन्सिबल हुनुपर्छ कि प्रभुलाई धन्यवाद चढाउनको लागि, है। अनि पाएको आशिषहरूलाई चाहिँ हामीले महसुस गरिराख्नुपर्छ। तपाईँहरूले जीवनमा के आशिष पाउँदै हुनुहुन्छ आज, त्यसलाई महसुस गर्नुपर्छ र प्रभुलाई फर्केर धन्यवाद दिनुपर्छ। हुनसक्छ आत्माहरू बाँच्दैछन् मलेसियामा, साथीहरूले लिएर आउनुहुन्छ, सुसमाचार सुन्छन्, मण्डलीको सङ्गातीमा सबै परमेश्वरको कार्यहरू देख्नुहुन्छ अनि प्रभुलाई ग्रहण गर्नुहुन्छ। अनि एउटा आत्मा बाँच्छ, अर्को आत्मा बाँच्छ, प्रभुलाई धन्यवाद। अनि आत्मिकी फलहरूको निम्ति, होइन, आत्मिकी कटनीको निम्ति, अनि त्यो महसुस गर्नुपर्छ। अनि कतिपटक तपाईँको जीवनमा कठिन अवस्थाबाट भएर जाँदै गर्दाखेरि प्रभुले छुटकारा दिनुभएको छ, त्यो कुरालाई महसुस गर्नुपर्छ है। कतिपटक हामीले चाहिँ राम्रो कुराको मात्रै महसुस होइन, हाम्रो जीवनमा कुनै पटक कुनै बेला नराम्रो कुराहरू पनि भइरहेको हुन्छ, त्यसले महसुस गरेर हामी प्रभुतिर फर्कनुपर्छ। र हामीले पाएको आशिषहरूमा परमेश्वरलाई तपाईँ र मैले धन्यवाद दिन कहिले पनि भुल्नु हुँदैन। र यो वचनको टपिक्समा आउने कुरा त होइन, तर आशिष पाउनको एउटा मुख्य कडी म तपाईँलाई आज यहाँ भन्न चाहन्छु अनि छोड्न चाहन्छु। तपाईँहरूमा आज सबैले थाहा भएको विश्वासीले के गर्नुपर्छ भन्दाखेरि दशांश दिनुपर्छ। आजको वचनको विषय चाहिँ दशांश होइन है, तर मैले चाहिँ सन्दर्भिक कुराहरू मात्रै, आशिषको बारेमा मात्रै थोरै मैले छुवाउन चाहेको हो। हामी आशिषित हुनको लागि सबैभन्दा पहिलो चाबी चाहिँ दशांश हो। किन दशांश होइन? 10%, 10 अंश, 10%को कारण 90% मात्रै हाम्रो हो, 100मा। हामीले दशांश दिएको होइन। म कहिले पनि चर्चमा दशांश दियो भनेर कसैले पनि भन्दिनँ, तर म भन्छु फिर्ता गर्नुहोस्। दशांश हाम्रो होइन, 90 मात्रै हो हाम्रो। दशांश चाहिँ हामीले प्रभुकै हो, प्रभुलाई फिर्ता गर्ने मात्रै हो। जब दशांश तपाईँ र मैले दिन्छौँ, अघि खुसी लाग्यो यहाँ दशांशमा नाम आउँदै थियो। दशांश यहाँ ग्रहण हुन्छ नि वेदीमा, पुलपिटमा, तपाईँको 90 अंशमा परमेश्वरले आशिष पठाउनुहुन्छ। मलाकी 3लाई हेऱ्यौँ भने परमेश्वरले लुट्छौ भनेछ, सारा जातिले सबैले लुट्छौ भनेछ। केमा परमेश्वरले कसले लुट्न सक्छ र? मान्छेको होइन हिम्मत कत्रो ठुलो के, कसले परमेश्वरले लुट्न सक्छ? केमा? दशांशको भेटीमा। मलाकी 3को है 8, 8, 10तिर तपाईँले हेर्नुभयो भनेदेखि कतिपटक तपाईँ र मैले बुझेर कतिपटक नबुझेर परमेश्वरले लुटिराखेको हुन्छौँ। सबै काम गर्ने कमाइ गर्ने शक्ति परमप्रभुले दिनुभएको। आमेन। 90 मात्रै हाम्रो दशांश चाहिँ परमप्रभुको, परमप्रभुलाई फिर्ता गर्नुपर्छ। अनि मलाई जाँचेर हेर, स्वर्गको झ्यालहरू उघारेर म आशिष वर्षाउँछु वा वर्षाउँदिनँ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। आशिषित हुनुको एउटा मुख्य कडी दशांश भेटी हामी खुलेर दिनुपर्छ है। पहिला पहिला हाम्रो घरमा के हुन्थ्यो भने धेरै त्यो चोयाको डालोहरू हुन्थ्यो, अनि त्यो कटनीको बेला मम्मीले खाली बनाऊ खाली बनाऊ भन्नुहुन्थ्यो कि, किन भन्दा एउटामा यति के हुने, यतिमा पिठो हुने, यति चामल हुने, यति के हुने, त्यो सबै खाली गर भन्नुहुन्थ्यो। किन भन्दाखेरि नयाँ अन्नहरू त्यहाँ भर्नलाई रहेछ कि। कतिवटा परमेश्वरलाई हामीले दिँदाखेरि खाली पनि हुनु जरुरी छ। परमेश्वरले बल्ल नयाँ आशिषले भर्नुहुन्छ। हामी हुन्छ, यो टपिक्स त थिएन, मैले भनिहालेँ, हजुरहरूले बुझिसक्नु भएको छ। अनि यहाँनिर आशिषले महसुस गरेको मान्छे है याकुब। याकुबले यहाँ के भन्छ भन्दाखेरि उत्पत्ति 32 9-10लाई म पढ्दैछु। अब अन्तिम अन्तिममा हामी आउँदैछौँ। उत्पत्ति 32 अध्यायको 9 र 10मा, तब याकुबले प्रार्थना गरे, हे मेरो पिता अब्राहमको परमेश्वर र मेरो बुबा इसहाकको परमेश्वर, हे परमप्रभु, जसले मलाई तँ तेरै देशमा तेरा कुटुम्बहरू कहाँ जा र म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो, तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्य छैन, किनभने एउटा लाठो मात्र लिएर मैले यसो यार्दन नदी तरेको थिएँ, तर अहिले मेरा दुई दल भएका छन्। हालेलुया। एकातिर राहेलको दल, अर्कोतिर होइन लेयाको दल, राहेलको कमारा कमारी, लेयाको कमारा कमारी, छोरा छोरी, भेडा बाख्रा, ऊँट, गाईगोरु, गधा, कति हो कति। ऊ कन्याको खोजीमा जाँदाखेरि एउटा लट्ठी मात्रै टेकेर यार्दन नदी तरेको थियो अरे। उसले त्यो कुरालाई बिर्सेन। राति एउटा मैदानमा उसले बास बस्दा ढुङ्गाको सिरानी लाएर सुत्यो। उसले एउटा भर्याङ रहेछ, स्वर्गदूत तलमाथि चढ्दै ओर्लँदै चढ्दै निन्द्राबाट बिउच्यो। यो त परमेश्वरको घर बाहेक के होइन। बिहान उठ्यो, आफूले सिरानी लाएको ढुङ्गालाई ठाडो उसले खाँबो जस्तै बनाएर तेल खनाएर त्यहाँबाट गयो भनेको छ। उसले त्यो ठाउँको नाउँ बेथेल राख्छ। फर्केर आउँदै गर्दाखेरि यदि म गलत भइनँ भने त्यहाँ उसले बलिदान चलाउँछ पछि फर्केर आउँदा है। एउटा लट्ठी लिएर गएको मान्छे हो म, अहिले मसँग दुई दल छन्। 20 वर्षपछि फर्किँदाखेरि आशिषले महसुस गरेको कुरा हो। आमेन। आशिषले महसुस गरेको कुरा। हामी आशिष पाएको आशिषको निम्ति धन्यवादी हुन सकेनौँ, महसुस गर्न सकेनौँ भने जहिले पनि खालीको खाली, रितोको रितो भेटाउँछौँ। तपाईँ जति सम्पत्ति कमाऊ पुग्दैन त्यसले। भक्तिसहितको होइन, सन्तुष्टिसहितको भक्ति नै लाभ हो। हामीसँग जे जति छ त्यसमा सन्तुष्ट हुनु पनि तपाईँ र मेरो निम्ति ठुलो कुरा हो। आमेन। अनि केही कुराले पनि पुग्दैन, सबै कुरा भयो भने पनि पुग्दैन तपाईँहरू मलाई। अनि परमेश्वरमा हामी धन्यवादी अनि सन्तुष्टि पनि हुनुपर्छ। योसेफले के भन्छ भन्दाखेरि उत्पत्ति 45:8 पदमा, अनि उसले के भन्छ उत्पत्ति 45:8मा, यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोका बुबा तुल्याएर उनका सारा परिवारका मालिक र मिश्र देशका शासक तुलाउनु भएको छ। हालेलुया। 20 टुक्रा चाँदीमा बेचिएको एउटा ठिटो समयको अन्तरालमा परमेश्वरको पछि लाग्दाखेरि, परमेश्वरको आज्ञालाई मान्दाखेरि, व्यभिचारको लागि फारोको श्रीमतीले उसलाई जबरजस्ती गर्दाखेरि आफ्नो कपडा छोडेर उसको हातमा नङ्गै भागेको ठिटो, जेलखानाभित्र परेको ठिटो परमेश्वरले पक्रिराख्दाखेरि पाएको आशिष हो यो। हालेलुया। उसले महसुस गरेको छ त्यो आशिषलाई।
अनि तपाईँले तपाईँको जीवनमा पाएको आशिषलाई कसरी लिँदै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, कसरी मान्दै हुनुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा छ आदरणीय प्रियहरू। जति हामी धन्यवादी हुन्छौँ, जति सन्तुष्टि हुन्छौँ, परमेश्वरले थप्नुहुन्छ। जति असन्तुष्टि, असन्तुष्टि नै हुन्छ। अनि यो असन्तुष्टिले चाहिँ मान्छेले कहिले पनि खुसी हुन दिँदैन प्रिय मित्रहरू है। खुसी हामी सक्दैनौँ। अनि तपाईँले के के आशिष पाउनुभएको छ त्यो सबै कुरा त तपाईँलाई नै थाहा छ। अनि मैले भनिसकेँ 2.2 पाएको आशिषको निम्ति धन्यवादी हुनुपर्छ। कसरी धन्यवादी हुनुपर्छ भन्दाखेरि येशू प्रभुको चरणमा निको पारिदिनुहोस्। 10 कोरीहरू शुद्ध भए। अनि जाऊ पुजारीले देखाऊ, जाँदा जाँदै पुजारीले देखायो, ए तिमीहरू त शुद्ध भएछ, अशुद्ध छैनौ है। घरतिर लागे कि सबै, तर एकजना सामारी चाहिँ येशू कहाँ फर्केर आएको छ। के दिन आयो? धन्यवाद दिन आयो। आमेन। धन्यवाद दिन आयो। निको भएको चाहिँ 10 जना होइन, होइन? खोइहरू कहाँ गए त? एउटा सामारी बाहेक अरू कोही भएन। धन्यवाद दिनलाई फर्केर आउने मानिसहरूको परमेश्वरले खोजी गर्दै हुनुहुन्छ है। धन्यवादी हुनुपर्छ, धन्यवादी। आज तपाईँको घर परिवार राम्रो चलिरहेको छैन, धन्यवाद भन्नुहोस् प्रभुलाई। तपाईँको आफन्त साथी मित्रहरूसँग सम्बन्ध राम्रो छैन, धन्यवाद भन्नुहोस् प्रभुलाई। त्यो मैले एकचोटि पहिला धेरै वर्ष भयो एकदम बोरिङ भएर मोबाइलमा मैले एउटा मुभी हेरेको थिएँ, त्यो हिन्दीको थ्री इडियट भन्ने होइन। अनि आमिर खान चाहिँ तिनवटा केटाहरूमा जहिले पनि पोजिटिभ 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 के त्यो बिग्रिराख्यो भने all is well, all is well, all is well भनिराख्ने के। साँच्चीकै उसको जीवनमा पछाडि हुनु त फिल्म हो होइन, बुझाउन चाहेको हो, सबै कुरोमा सक्सेस नै हुन्छ होइन। अनि हामीहरू सकारात्मक हुनु पनि जरुरी छ आदरणीय प्रियहरू। म तपाईँहरूलाई अन्तिममा दुईवटा उदाहरण दिएर वचनलाई अन्त्य गर्छु। चुनौतीपूर्ण कुराहरू के छन् भन्दाखेरि तपाईँहरू कतिजनाले 10 कन्याको उखान थाहा छ? हात उठाउनुहोस् त। 10वटा कन्याहरूमा 5वटा चाहिँ निर्बुद्धि, 5वटा चाहिँ बुद्धिमत्ता है। कतिजनालाई थाहा छ दुई मानिसहरूले निर्माण गरेको घर एउटा चट्टान नभेटासम्म खने, अर्कोले चाहिँ बालुवामाथि बनायो है। 5 कन्याहरूमा 5 जो तयारी थिए दुलाको भोजमा चाहिँ उनीहरू दुलासँग चाहिँ प्रवेश गरे। जो चाहिँ बत्तीमा तेल थिएन छुटे। बुद्धिमानीले चट्टानमाथि घर बनायो, पानी पर्यो, हुडी बतास भलबारी चढ्यो, केही हानि भएन। तर जो मूर्खले चाहिँ बालुवामाथि बनाएको थियो ढल्यो, सर्वनाश भयो भन्छ बाइबलले है। यो उदाहरण चाहिँ आज तपाईँ र मेरो निम्ति हो, तपाईँ र मेरो निम्ति हो। हामी त्यो बुद्धिमान मानिसले बनाएको घर जस्तो हाम्रो विश्वासको जग, परमेश्वरसँगको सम्बन्ध अनि कस्तो छ? परीक्षा त आइरहेको छ, त्यो हुडी बतास भल बाढी त आइराख्ने कुरा हो। अनि परीक्षा त धेरै विश्वासीकै जीवनमा आउने हो। शैतानले ल्याउँछ कि शैतानको हतियार चाहिँ हजारौँ हतियारहरू छ, उसको उसले प्रयोग गरिराख्ने उसको हतियार मध्येको हो आदरणीय प्रिय। अनि तुलना गरौँ, 10 कन्याभित्र हामी कुनमा पर्छौँ अनि दुई घर निर्माण गर्ने निर्बुद्धि बुद्धिमत्ताहरूभित्र हामी को पर्छौँ? हामी सबैले इच्छा गर्छौँ हामी बुद्धिमान हौँ, अनि हामी त्यो बुद्धिमत्ता 5 कन्याहरू हौँ। हालेलुया। अनि आजैबाट हामीले यो कुरालाई यदि होइन जस्तो लाग्छ भने सुरुवात गर्नुपर्ने हुन्छ। परमेश्वरलाई धन्यवाद। म बोल्दा बोल्दै धेरै लामो बोलेँ, 45 मिनट हो यहाँको वचनको समय भन्ने चाहिँ मैले सुनेको थिएँ। प्रार्थना गर्ने अगुवाई थियो, समयले नभ्याएको कारणले गर्दा वचनलाई म यहाँ अन्त्य गर्छु। प्रभुलाई फेरि धन्यवाद, तपाईँहरूलाई धन्यवाद, न्यानो सङ्गति गर्ने अवसर दिनुभयो। पास्टरज्यूहरूलाई धन्यवाद यो अवसरको लागि। परमेश्वरको इच्छा भए हामी फेरि यसै गरी कहीँ न कतै सङ्गति गर्ने मौका परमेश्वरले दिनु नै हुनेछ। यदि भएन भने पनि हाम्रो अन्तिम आशा चाहिँ माथि हो। हालेलुया। हुन्छ, सबैजनालाई जय मसीह। यो बाँकीको समय सञ्चालकज्यूलाई म दिन्छु। धन्यवाद।